रवि चाहिँ फिल्डमा आएर चाहिँ नि उसको चाहिँ एउटा महत्त्व र आकाङ्क्षा जनसमर्थन बढ्छ, हाम्रो चाहिँ एउटा जनताबाट भएको समर्थनमा पनि त्यति भनौँ ह्रास हुन्छ भन्ने चाहिँ
होइन, रविजी आउनुभयो भने अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूको पनि त लोकप्रियता लोप हुने अवस्था बन्छ र भने अहिले त सडकबाट आउनुभएका, त्यो पनि प्रधान न्यायाधीश भएका व्यक्तिहरू, कानुनी क्षेत्रमा विज्ञता हासिल भएका व्यक्तिहरू नै ओझेलमा पर्ने अवस्था बन्छ।
होइन। होइन, सुशीला कार्कीज्यू के छ भन्दाखेरि कानुनमा विज्ञता छैन, राजनीतिमा जिरो छ, बुझ्नु नि। आफ्नो पार्ट हुन्छ, व्यापारले व्यापार गर्न जाने हुन्छ होइन, अब चाहिँ नि एउटा धामी झाँक्रीले झारफुक गर्न जाने हुन्छ होइन, एउटा पण्डितले चाहिँ नि अब कसरी बिहा व्रतबन्ध गराउनु जाने हुन्छ, पत्रकारले कसरी भन्दा पत्रकारिता खोज पत्रकारलाई सम्प्रेषण गर्नु पऱ्यो, आफ्नो फिल्ड हुन्छ कि।
हो हो हो
उहाँ प्रधान न्यायाधीश त बन्नुभयो, तर न्यायको क्षेत्रमा अब्बल भए तापनि गैर न्यायिक तरिकाले आफै प्रधानमन्त्री बन्नुभयो। र अर्को कुरो के भने राजनैतिक ज्ञान उहाँमा छैन, किन राजनीतिमा चाहिँ के भन्दा राजनीतिको ज्ञान नभइकन राज्यको नीतिलाई अब एउटा के भन्दाखेरि सही ट्र्याकमा लगेर जनतामा चाहिँ शासन गर्न सकिँदैन।
हो छैन, सकिँदैन।
त्यसैले के भन्दाखेरि आफ्नो चाहिँ विषय सार हुन्छ, हेर्नुहोस् है, त्यो विषय सारमा उहाँ चुक्नुभयो।
हो
तथापि जे जस्तो भए तापनि एउटा नेपालमा चाहिँ जननीको रूपमा स्थापित भएको चाहिँ प्रधानमन्त्रीबाट युवा पुस्ताको माग र चाहिँ भ्रष्टाचारलाई कारवाही हुन्छ र चाहिँ यो चाहिँ घटनामा दोषी भएकालाई चाहे प्रधानमन्त्री गृहमन्त्री के हुन् सबैलाई कारवाही हुन्छ भन्ने जनअपेक्षा थियो, जनमाग थियो, कार्यकारिणी प्रधानमन्त्रीको अवहेलना थियो। ती सबै कुरालाई त्यागेर अब चाहिँ भनौँ ती जेनजी पुस्ताका चाहिँ घाइतेहरूलाई चाहिँ ससम्मान चाहिँ पीडितहरूलाई घाइतेहरूलाई चाहिँ उपचार भएको छ, राहत आहतका कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्यो। ती भनौँ जेनजी पुस्ताले पनि आफ्नो प्रधानमन्त्रीलाई भेट्नको लागि 10-15 घन्टा चाहिँ कुर्नु पर्यो, त्यो दुर्दशा देखिएकै अवस्था हो।
हो
यतापट्टि घाइते भनौँ 78जना चाहिँ युवाहरूले त्यो बलिदान दिए होइन, शहादत प्राप्त गरे मुलुक र राष्ट्र बचाउनुको लागि।
हो
उहाँहरूको पनि विशेष सम्मान, आश्रित परिवारहरूलाई पनि सम्मान भएको अवस्था पनि छैन।
हो
केवल रटान के छ भन्दाखेरि अब चाहिँ चुनाव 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 यसरी हो
हो चुनाव। तर बाबुराम भट्टराईजीले भन्नुभयो, तपाईँले पनि विज्ञता एउटा त्यो आफ्नो ठाउँमा होला भन्नुभयो, तर बाबुराम भट्टराईले पनि रवि जतिको नेता अरू कोही पनि छैन, हिम्मतिलो आँटिलो, तर उहाँको जस्तो व्यक्ति आउनुपर्छ जसरी भए नि जुक्ति लगाएर यो अन्तिम सरकारी विकराल अवस्थामा चाहिँ उहाँको नेतृत्व हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ?
भयो। एउटा हिम्मत गरेको केटा हो त्यो, उनीहरूले एउटा हिम्मतिलो युवा र अहिले जेनजी पुस्तालाई जागृत बनाउन पनि उसको विगतको चाहिँ रविको चाहिँ के भन्दा प्रस्तुतिले नै एउटा जागरण ल्याएको हो। त्यसै रविलाई चाहिँ विचारोपण गरेको रविको पनि यसमा योगदान छ भनेर त हामीले भन्नै पर्छ।
जागरणको बीजारोपण गर्ने त एउटा रवि हो हो
हेर्नुहोस्, त्यो न रवि जस्तो चाहिँ व्यक्ति देशको प्रधानमन्त्री गृहमन्त्री भएको अवस्थामा देशमा चाहिँ केही न केही चाहिँ डाइनेस्टिक चेन्ज हुन्छ भनेर चाहिँ सबैले भनेको, जानेको, मानेको यथार्थ सत्य पनि हो।
हो हो
यो कुरालाई हामीले विश्वास पनि गर्नुपर्छ।
हो
रवि जस्तो चाहिँ आँट भरोसा हिम्मत भएको चाहिँ नेतृत्व नेपालमा चाहिँ छैन।
तर नयाँ हजुर
तथापि चाहिँ मान्नुहोस् मै नै हुम्ला, मैले त्यो अवसर त पाउँदैन।
हो हो
I have lot of knowledge. यो अवस्थालाई व्यवस्थापन गर्ने गार्जियन सहितको चाहिँ एउटा के भन्दा डेमोक्रेटिक लाइन अफ पोलिटिक्सबाट अगाडि बढ्ने सोच यी नेताहरूले, यी पार्टीहरूले गरेका गल्तीहरूलाई समीक्षा गरेर अगाडि बढ्ने बाहेक विकल्प छ। सधैँभरि मेरो गोरुको 12 टका भन्दा देशलाई धितो राखेर गरिबीको रेखामुनि भनौँ थिचोमिचो गरेर कर बढाएर जनतालाई कति गुलामी बनाएर बस्छौ भन्ने कुरा त अहम प्रश्न हो। अब यो अवस्थामा युवाको चाहना अनुसार यो चाहिँ विचारको क्रान्तिबाट जन्मेको सरकारले यति व्यवस्थापन गर्न किन सक्दैन भन्ने चाहिँ अहिलेको वर्तमान सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यहाँको मिडियाबाट दरो खरो र एउटा जिम्मेवार नागरिकको प्रश्न पनि हेर्नु।
हो
अहिलेको चाहिँ सुशीला कार्कीजी प्रधान उहाँको पनि हात बाँधिएको अवस्था छ।
यो हात कसले बाँधियो?
विदेशीले बाँधिदियो, उहाँ गाइडेड भएको मान्छेले बाँधिदियो, पार्टीका नेताहरूले बाँधिदिए। तपाईँको चाहिँ योगेश भट्टराईले त खुलेआम भनेको अवस्था आयो नि त।
तर उहाँहरू त भन्नुहुन्छ हामी सडकबाट आएको प्रधानमन्त्री मन्त्री हो, हामीहरू गृहमन्त्री हो, हामी भ्रष्टाचारीहरू मात्रै डन्डा चलाउँछौँ, सुशासन ल्याउँछौँ भन्नुहुन्छ त।
गफ गरेर हुन्छ, गफ गरेर हुन्छ, भनेर हुन्छ, कराएर हुन्छ, चिच्याएर हुन्छ।
गृहमन्त्रीले जीले भन्नुभयो हामी सुशासन ल्याउँछौँ, सुशासन प्रत्याभूति हुने अवस्था बनाउँछौँ भन्नुभएको छ।
किन के ल्याउनु, के बनाउनु? 2 महिना भइसक्यो, उहाँले के सुशासन दिनुभयो?
यो सरकार विदेशीको इसारामा चलेको देखियो होइन?
होइन, प्रश्न देखियो, किन देखियो? जनताको हकमा त के गर्नु तपाईँले? आज तपाईँको चाहिँ एउटा चाहिँ देशलाई यहाँसम्म पुर्याउने होइन, यी पार्टीको चाहिँ नेपाली काङ्ग्रेस देश बेच्ने पार्टी हो।
हो हो हो
यो चाहिँ इन्डियाको चाहिँ भक्ति गान गर्ने पार्टी हो।
हो
यहाँबाट चाहिँ सिङ्गापुर यहाँ जाँदाखेरि अय अय गरेर जाने, सिङ्गापुर चाहिँ विमानस्थलमा जाने भन्दा व्हिल चेयरमा देखाउने, त्यहाँबाट व्हिल चेयर सिधै दौडेर जाने, यस्तो नाटक मञ्चन गरियो भने आज 5-5 पटकसम्म प्रधानमन्त्री भएकाले उहाँको के के भएको थियो, किडनी नै फेल भएको त होइन होला, फोक्सो नै मुटु नै ढलेको भनौँ बिग्रेको त छैन होला भने एउटा अस्पताल बनाउन नसकेर अब भनौँ व्यक्तिगत स्वार्थ र सम्पत्ति भ्रष्टाचार गरेको सम्पत्तिलाई व्यवस्थापन गर्नको लागि अहिलेको सरकारले डिजाइन अन्तर्गत मिलाएर सेटिङबाट पठायो भने अब कला कारवाही होला र चाहिँ यो देशले न्याय पाउला, जनता जेनजीका चाहिँ मागहरू पुरा होलान्, नेपाली जनताले सुख पाउलान् होइन भन्ने खालको कल्पनै गर्ने अवस्था छैन।
हुन्छ हो गरियो हो हो छैन हो। अब जनताका मागहरू पुरा हुँदैनन्, भ्रष्टहरू पक्राउ पर्दैनन्, ढुक्क हुँदा हुन्छ होइन?
तपाईँले 200% लेखिराख्नु, यो सरकार न त जनअनुमोदित सरकार हो, न जनताले चाहिँ नि चुनावमा गएर इलेक्टेड गरेर बनाएको सरकार हो, न यिनीहरूका चाहिँ कुनै जनाधार भएको सरकार हो, न चाहिँ रियल चाहिँ नि जेनजी पुस्ताबाट स्थापित भएको सरकार हो।
हो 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 हो
यो सरकार कस्तो भन्दा युवा बालबालिकाहरूले 78 जनाले आफ्नो भाग्य र भविष्यको लागि, देशको चाहिँ सुशासन र दण्डहीनताको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको लागि, वाक स्वतन्त्रताको लागि होइन, सञ्चार मिडियालाई चाहिँ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा एउटा मानव अधिकार र चाहिँ नागरिक अधिकारको बहालीको लागि आन्दोलन गरेर यस्तो चाहिँ अकल्पनीय परिवर्तन चाहिँ युवाहरूको रगतबाट भयो र यसमा विदेशी घुसपेट पनि भयो, देशका ऐतिहासिक धरोहर पनि जलाइए, अपराधीहरू प्रत्यक्ष देखिए, को कसको डिजाइनमा विदेशी चलखेलमा भएको रहेछ भन्ने कुरा पनि आए।
हो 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 भयो हो हो हो
र मूलत ती बालबालिका युवा पुस्ताको चाहिँ मेन्डेट अनुसार बनेको चाहिँ सरकार भएको भएदेखि यो सरकारले चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जेनजी युवा पुस्ताको चाहिँ एजेन्डाको हकमा भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्ने परिस्थितिमा होइन, र चाहिँ के भन्दा यस्ता ऐतिहासिक धरोहरलाई जलाउने संलग्न भएका अपराधीहरूलाई पक्राउ गर्ने पक्षमा नेपाल भनौँ देशको सुरक्षा अङ्ग, आन्तरिक सुरक्षा अङ्ग होइन, नेपाल प्रहरीका चाहिँ भनौँ हजारौँ चाहिँ हतियार चाहिँ लुटिएका हतियार बरामद गर्ने क्रममा त्यो लुट्ने चाहिँ व्यक्तिलाई चाहिँ के भन्दा कानुनी कटघरामा ल्याउने क्रममा बम बारुद गोली होइन लाखौँ चाहिँ के भन्दा भनौँ लुटिएका छन्, तिनलाई चाहिँ बरामद गर्ने र चाहिँ सङ्गीन अपराधमा भनौँ 7-8 हजार कैदीहरू चाहिँ बाहिर छन्, उनलाई पक्राउ गर्ने क्रममा यो सशक्त भएर जान्थ्यो।
हो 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 हो। तर जनतालाई सुशासनमा किन पछि चुक्यो?
तर चाहिँ के भन्दा यो चाहिँ के भन्दा यो चाहिँ यो आन्दोलन नै के भन्दा आन्दोलनको मेन्डेट विपरीत हाइज्याक बनेर विदेशीको डिजाइनमा बनेको सरकार स्पष्ट देखियो।
कहाँ चुक्यो सरकार? डीएसपी साहब, यो सरकार कहाँ चुक्यो सुशासनमा?
तथापि चाहिँ के त भन्दा ल ठिकै छ
यो सरकार विदेशीको इसारामा चलेको देखियो होइन?
होइन, प्रष्ट देखियो। किन देखियो? जनताको हकमा त के गर्नु तपाईँले? आज तपाईँको चाहिँ एउटा चाहिँ देशलाई यहाँसम्म पुर्याउने होइन, यी पार्टीको चाहिँ नेपाली काङ्ग्रेस देश बेच्ने पार्टी हो, यो चाहिँ इन्डियाको चाहिँ भक्ति गान गर्ने पार्टी हो।
हो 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 हो
आज त्यो पार्टीको चाहिँ के भन्दा त्यसले कल कारखाना, नदी नाला, गलत सन्धि सम्झौता, महाकाली जस्ता यी सब यावत काममा चाहिँ काङ्ग्रेसको चाहिँ ठुलो राष्ट्रघात रहेको अवस्था छ।
हो
र यहाँ चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ एमाले यी पार्टी छन्, यिनको अहिले के भन्दाखेरि एउटा जग हल्लिएको अवस्था हो।
हो हो
तर यो हल्लिए पनि यसलाई व्यवस्थापन गर्न त दह्रो खालको सरकार चाहिने हो।
चाहियो।
यो सरकारमा पनि के भन्दा जेनजी पुस्ता र नेपाली जनताको म्यान्डेट अनुसार स्थापित भएको सरकार हो भने त जनताको पक्षमा, मुलुकको पक्षमा, राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र घटनामा संलग्न भएको अपराधीको पक्षमा निर्मम भएर अगाडि कारवाही गर्न कसले छेको?
हो,
त्यो हुनाले के भन्दा अहिलेको चाहिँ सुशीला कार्कीजी प्रधान हो, उहाँको पनि हात बाँधिएको अवस्था छ।
यो हात कसले बाँधियो?
विदेशीले बाँध्यो, उहाँ गाइडेड भएको मान्छेले बाँधिदियो, पार्टीका नेताहरूले बाँधिदिए। तपाईँको चाहिँ योगेश भट्टराईले त खुलेआम भनेको अवस्था आयो नि त।
तर उहाँहरू त भन्नुहुन्छ हामी सडकबाट आएको प्रधानमन्त्री मन्त्री हो, हामीहरू गृहमन्त्री हो, हामी भ्रष्टाचारीहरू मात्रै डन्डा चलाउँछौँ, सुशासन ल्याउँछौँ भन्नुहुन्छ त।
गफ गरेर हुन्छ, गफ गरेर हुन्छ, भनेर हुन्छ, कराएर हुन्छ, चिच्याएर हुन्छ।
गृहमन्त्रीले जीले भन्नुभयो हामी सुशासन ल्याउँछौँ, सुशासन प्रत्याभूति हुने अवस्था बनाउँछौँ भन्नुभएको छ।
किन के ल्याउनु, के बनाउनु? 2 महिना भइसक्यो, उहाँले के सुशासन दिनुभयो? कुन मान्छेलाई कारवाही गर्नु हो? एउटा कृष्णबहादुर महरालाई अलरेडी मुद्दामा भएको मान्छेलाई ल्याएर नाटक गर्नु। अस्ति एउटा चाहिँ के त हो आखिरी अहिलेको मेन्डेट के थियो?
हो, नाटक गर्नुभयो होइन? नाटक नौटङ्की हेर्नुहोस् त, यो सरकारले भन्छ नेताहरूका पासपोर्ट रोकेको छु, रद्द गरेको छु भन्छ। शेरबहादुर देउबा जुन सिङ्गापुर पुगिसके।
तपाईँलाई मैले भन्दै थिएँ, तथापि चाहिँ अहिलेको परिप्रेक्ष्यमा सरकार विगतमा कसो थियो? काङ्ग्रेस र एमालेको थियो।
हो
काङ्ग्रेस र एमाले नै यसमा जवाबदेही छ। त्यो जवाबदेहीमा तत्कालीन चाहिँ पुरा मन्त्री परिषद, गृहमन्त्री, प्रधानमन्त्री र काङ्ग्रेसको सभापति समेत यसमा के भन्दा कानुनी दायरामा आउने अवस्था बन्छ, किन दुईटाको संयुक्त सरकार थियो, यसमा केपी शर्मा मात्रै जिम्मेवारी हुने कुरा आउँदैन।
हो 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 हो
भने चाहिँ के भन्दा त्यत्रो चाहिँ बुढा नीलकण्ठमा त्यो पैसा भनौँ जलाएको देखेको, अब विभिन्न खालको अभियोग लागेर चाहिँ हत्या हिंसामा संलग्न भएको परिस्थितिमा एउटा अनुसन्धान गर्ने पाटोमा राख्ने चाहिँ मूल शीर्षस्थ नेतृत्वलाई अब दम्पतिसहित आर्जु राणा र शेरबहादुर देउपाजीलाई अब भनौँ यही सरकारले चाहिँ के भन्दा ससम्मान तपाईँको चाहिँ अब चाहिँ पठाइदियो।
हो हो हो
यहाँबाट जाँदाखेरि चाहिँ सिङ्गापुर यहाँबाट जाँदाखेरि अय अय गरेर जाने, सिङ्गापुर चाहिँ विमानस्थलमा जाने भन्दा व्हिल चेयरमा देखाउने, त्यहाँबाट व्हिल चेयर सिधै दौडेर जाने, यस्तो नाटक मञ्चन गरियो।
हुन्छ हो गरियो
भने आज 5-5 पटकसम्म प्रधानमन्त्री भएकाले उहाँको के के भएको थियो, किडनी नै फेल भएको त होइन होला, फोक्सो नै मुटु नै ढलेको भनौँ बिग्रेको त छैन होला।
हो हो छैन।
भने एउटा अस्पताल बनाउन नसकेर अब भनौँ व्यक्तिगत स्वार्थ र सम्पत्ति भ्रष्टाचार गरेको सम्पत्तिलाई व्यवस्थापन गर्नको लागि अहिलेको सरकारले डिजाइन अन्तर्गत मिलाएर सेटिङबाट पठायो भने अब कला कारवाही होला र चाहिँ यो देशले न्याय पाउला, जनता जेनजीका चाहिँ मागहरू पुरा होलान्, नेपाली जनताले सुख पाउलान् होइन भन्ने खालको कल्पनै गर्ने अवस्था छैन।
हो अब जनताका मागहरू पुरा हुँदैनन्, भ्रष्टहरू पक्राउन पर्दैनन्, ढुक्क हुँदा हुन्छ होइन?
तपाईँले 200% लेखिराख्नुहोस् यहाँ।
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ ओलीज्यूको हैसियत म देखाइदिन्छु, ओलीजीलाई पक्राउ गर्नै पर्ने हो, देखाउनै पर्ने
होइन, तपाईँलाई हैसियत देखाउनलाई स्ट्यान्ड गर्ने हो तपाईँले। तपाईँ गृह प्रशासनको गृहमन्त्री जस्तो भएको व्यक्तिले तपाईँलाई सम्मान हामीले गरेकै हो, सुशीला कार्कीलाई पनि सम्मान आमा भनेकै हो, तपाईँले सन्तानको हकमा काम गर्नुहोस् भनेर हामीले दबाब दिएकै हो होइन।
हो हो
हामीले पनि वर्षौँदेखि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा दण्डहीनताको चाहिँ अन्त्यको लागि चाहिँ आवाज उठाएर पटक पटक हामी जेल नेल भए गएको अवस्था पनि हो।
हो
हाम्रो पनि इतिहास सुरक्षित र संरक्षित छ, त्यो इतिहास बोल्छ, हामी बोल्ने होइन।
हो हो हो
भने यहाँसम्म चाहिँ नि यो परिस्थिति जन्माउन त तपाईँ हाम्रो हात रहेको छ। जनचेतना, चेतना नै क्रान्ति हो। चेतनाको क्रान्तिबाट युवामा बीजारोपण भएर यो चाहिँ अकल्पनीय परिवर्तन भएको भने गृहमन्त्रीले चाहिँ मिडियामा स्ट्यान्ड गर्ने कि कारवाही गर्ने?
हो गर्छ।
स्ट्यान्ड त जसले पनि गर्छ। स्ट्यान्डभन्दा स्ट्यान्ड के हो त?
स्ट्यान्ड गरेका हुन् त गृहमन्त्रीले।
उहाँले के गर्नु होला भन्नुहोस्, उहाँले के गर्नु हो भन्ने प्रश्न भयो कि उहाँले गर्नु गयो के? अहिलेको प्रधानमन्त्री के गर्नु हो, के असार बाटो लाउनु भयो
अहिले त गृहमन्त्रीमाथि विश्वास लाग्नै छाड्यो। जुन गृहमन्त्रीले हुनलाई चाहिँ सिफारिस गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीलाई नै शङ्का लाग्न थाल्यो र बालेन शाहजीले गृहमन्त्री हटाउनु पर्यो, फिर्ता बोलाउनु पर्यो भनेर दुई पटक प्रधानमन्त्री सुशीला कार्कीसँग भेटिसक्नु भयो भन्ने कुरा आएको छ।
होइन?
होइन, यो गृहमन्त्रीज्यूले किन अविश्वास त्यो महसुस गर्ने अवस्था बनाउनु भयो?
होइन, बालेन शाहको नाम किन आयो? बालेन शाह कि चाहिँ राजा हुन्, बालेन शाह कि राष्ट्रपति हुन्, बालेन शाह मेकर हो भने बालेन शाहले चाहिँ मन्त्री बनाउने, बालेन शाहले प्रधानमन्त्री बनाउने, उहाँलाई कुन हैसियत र कुन अधिकारबाट प्राप्त हो?
होइन,
न चाहिँ यो हुटी ट्याउका चाहिँ प्रचार प्रसार गरेर बालेनले चाहिँ गृहमन्त्री बनाउने प्रधानमन्त्री भन्ने भने एउटा स्थानीय मेयरले देशको राज्य सञ्चालन गर्न सक्ने अवस्था बन्छ भने यो बालेनलाई बदनाम गर्ने कुराहरू हुन्। हेर्नुहोस्, विभिन्न खालको स्ट्यान्ड मचाइएको छ।
हो हो
अब हुन त प्रमाण त चाहिँ राष्ट्रघात र देशद्रोहीका सवालमा उनको चाहिँ के भन्दा त मौनताले चाहिँ त्यहाँ छरपष्ट गर्छ भने उनलाई पनि कारवाही हुनुपर्छ, निर्मम भएर देशबाट निकाला गर्नुपर्छ।
हो हो हो
तथापि अब भनौँ विरोधको विरोध होइन नि, एउटा बालेनले चाहिँ सिंहदरबार जलायो, बालेनले चाहिँ दमकल पठाएन, बालेनले चाहिँ श्रद्धाञ्जली गर्न आएन, बालेनले चाहिँ घाइतेलाई भेट्न आएन, बालेनै बालेन भनेर एउटा व्यक्तिको पछि यसरी चाहिँ सारा समाज लाग्नु त चाहिँ उपयुक्त देख्दिनँ हो।
हो
बालेनले राष्ट्रघात गरेका कुराहरू प्रमाण त आउँछन्, प्रमाणले पुष्टि गर्छ भने बालेनलाई पनि छुट छैन, उसलाई पनि कानुनी कटघरामा उत्तानो पारेर झुन्डाउँछ जनताले।
हो
हेर्नुहोस्, बालेन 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 भन्ने अवस्था होइन।
हो हो
रह्यो अवस्था के भन्दाखेरि प्रमाणलाई हामीले चाहिँ पस्किने अवस्था बन्नुपर्छ कि हेर्नुहोस्, अब मनगणन्त हिसाबमा गर्नु हुँदैन भने अहिलेको चाहिँ नि सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भनौँ के भन्दा यो कारवाही गर्न कसले छेको, कसले रोक्यो?
हो
जनताले त्यत्रो सर्वशक्तिमान यो जेनजी पुस्ताको चाहिँ हाइजेक गरेर भएको चाहिँ गठन भएको आन्तरिक सरकार भएको भए तापनि त्यसलाई गर्नुहोस् न त, एउटा देशको आमा हो, जननी हो, विश्वको इतिहासमा महिला एउटा प्रधानमन्त्री देशको भएको
हो हो नेपालको पहिला महिला प्रधानमन्त्री हो उहाँ।
पहिलो नेपालको प्रधानमन्त्री हुनुभएको छ।
हो
तपाईँले इतिहास रच्नु, जनता र मुलुकको हकमा काम गर्नुहोस्। आज तपाईँ 75 भनौँ 72 73 वर्ष हुनुभयो, अब यो चाहिँ नि यो जीवनको चाहिँ उत्तरार्धमा चाहिँ केही गरेर देशलाई एउटा इतिहास रचोस् भनेर हामीले सम्मान, सुझाव, सल्लाह होइन, मैले त चाहिँ के भन्दा चिठी नै लेखेको छु।
हो हो
तपाईँ एउटा छोराले लेखेको चिठी भनेर पनि मलाई 50-60 वटा बुँदा पठाइदिएको छ, चिठी पनि लेखेको छु मैले।
ए चिठी पनि लेख्नु भएको छ उहाँलाई?
तर के त भन्दा हाम्रो स्वार्थ त के होइन, हामी मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, कुनै लाभको पदमा जाउँला, लुटौँला भन्ने त लुटिरहेका छन्, हामीलाई आवश्यक छैन। तर के भने देश बन्नु पऱ्यो, मुलुक रहनु पऱ्यो, विदेशीको चलखेल हुनु भएन।
हो, होइन
आज विदेशीले चाहिँ क्रीडा स्थल बनाएको छ चाहिँ, अब चाहिँ चिन, अब यहाँ त त्रिपक्षीय लडाइँ छ हेर्नुहोस्, भारत र चिन त्रिपक्षीय लडाइँ छ।
बनाएको छ। त्रिपक्षीय लडाइँ हुन्छ, कसरी हुनेछ त्यो थोरै भनिदिनुहोस् त डिएसपी साहब।
एउटा लडाइँ के छ भन्दाखेरि भारत र चाहिँ त के भन्दाखेरि चिनको बिचको द्वन्द्व छुट्टै छ, अमेरिका र फेरि चाहिँ चिनको द्वन्द्व छुट्टै छ।
हो, छुट्टै छ।
अब चाहिँ के भन्दा युरोपियन युनियन र चाहिँ के भन्दाखेरि यो भारत के अरे तपाईँको चिन, अमेरिका, यिनीहरूको अन्तर्द्वन्द्वको अर्को छ।
हो हो
यसरी त्रिपक्षीय रूपमा देशमा चाहिँ कतिखेर कस्तो अवस्था हुने हो, अत्यन्त नाजुक अवस्था छ।
हो
शान्ति सुरक्षाको प्रत्याभूति छैन, प्रहरीको मनोबल खस्काइएको छ, सुरक्षा अङ्गको चाहिँ तेजोवध गरिएको छ, हतियार चाहिँ बाहिर भएको अवस्था छ। भने यस्तो अवस्थालाई व्यवस्थापन सम्पादन गरेर अब चाहिँ जनता र युवाका मागलाई स्थापित गर्न अगाडि जाने कि चुनाव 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 भनेर चाहिँ सुवा रटाइ गर्ने, चुनावको लागि बनाएको सरकार त होइन भने सरकार गलत बाटोमा गयो।
हो
सरकारले चाहिँ के भन्दा जनताको मागलाई पुरा गर्न सकेन।
हो
ती चाहिँ 78 जना चाहिँ वीर चाहिँ युवा शहीदहरूको रगत भनौँ लतपतिएको इतिहासबाट चाहिँ स्थापित भएको सरकारले चाहिँ जनता र युवा पुस्ताको हकमा किन काम गर्न सकेन?
बिर्स्यो होइन, 76-77 जनाको त्यो बलिदानबाट निर्माण बनेको सरकारले ती 76-77 जना युवाहरू बिर्स्यो होइन यो सरकारले।
होइन, बिर्सेको त देखियो, तपाईँले देख्नु भएको छ, मैले देखेको छु, सारा जनताले देखेको छ, सारा विश्वले देखेको छ।
अब यो अबको राजनीति कतातिर जाला? यो सरकारले अब भन्दैछ अरू हामी केही पनि काम गर्न सक्दैनौँ, चुनाव मात्रै बनाउन सक्छौँ, चुनाव फागुन 21 गते चुनाव बनाउँछौँ, चुनावी म्यान्डेट हो, त्यसपछि आउने सरकारले सबै काम कारबाही अगाडि बढाउँछ भन्नुभयो। के यो सरकारले चुनाव बनाउने अवस्था बन्ला यो समयमा?
यो सरकार नामको लागि सरकार हो।
डिएसपी साहब? हो
एउटा इतिहासमा चाहिँ के भन्दाखेरि जेनजी पुस्ताको चाहिँ अकल्पनीय परिवर्तनबाट आन्तरिक सरकार बनेको थियो।
हो
यसमा चाहिँ एउटा चाहिँ महिला सम्मानित प्रधानमन्त्री सुशीला कार्कीजी बन्नुभएको थियो भन्ने एउटा हिस्ट्रीमा नाम मात्रै लेखिने अवस्था हो। यो कामको सरकार पनि होइन, यो नेपाली जनताको सरकार पनि होइन। यो सरकारले न चुनाव गराउँछ, यसमा न अब शान्ति सुरक्षा अमन चयन कायम गर्छ, न सुरक्षा अङ्गलाई बलियो बनाउँछ, न भ्रष्टाचारीलाई कारवाही गर्छ, न घटनामा संलग्न भएकालाई निर्मम भएर अनुसन्धान अगाडि बढाउँछ।
हो
यो केही पनि हुनेवाला छैन। आज 2 महिना हुँदाखेरि पनि एउटा विवादास्पद तरिकाले मन्त्रीहरू चाहिँ नियुक्ति गरिएको छ। अलि मन्त्रीमण्डलले चाहिँ नि पूर्णता पाउन सकेको अवस्था छैन।
हो हो
यत्र तत्र सर्वत्र चाहिँ के भन्दाखेरि चाहिँ नि अब भनौँ दुराचार, अन्याय, अत्याचार चाहिँ जनता पीडामा छन्, युवाहरू विदेशमा रोइरहेका छन्, देशमा निकास दिन सक्ने कुनै नेता पनि जन्मेन। हजारौँ नेता जन्मे तर चाहिँ के भन्दा एउटा राजनेता पनि जन्मन सकेन।
सकेन।
सबै चाहिँ आफ्नो पदको लागि, कुर्सीको लागि विदेशीको हकमा हिँड्ने विदेशीका गोटी बनेर देशलाई लिलाम गर्ने अवस्थामा पुगे, विसर्जन गर्ने अवस्थामा पुगे।
हो
एमसी जस्तो घातक सम्झौता सदनबाट पारित गरेर यसरी चाहिँ अमेरिकालाई अघोषित चाहिँ ह्यान्डओभर गरेको अवस्था छ।
हो
यहाँ तपाईँको सिआइए रको चाहिँ डिजाइन चलेको अवस्था छ। बाह्र बाह्र फाउन्डेसन अथवा तिब्बतीयन नागरिकहरूलाई नागरिकता दिएर चाहिँ यहाँ के भन्दा अझै अराजकता मचाउने कुरा देखिएको अवस्था छ।
हो हो
काठमाडौँ महानगरपालिकाको एउटा वडा अध्यक्षले चाहिँ तिब्बतीयन नागरिकलाई चाहिँ आफ्नो कता नक्कली बाउ आमा बनाएर चाहिँ सिफारिस गरेर चाहिँ नागरिकता 500 हजार कति आएका कुराहरू मिडियामा आइसक्यो भनेपछि यिनीहरू खेल के रहेछ भनेपछि यहाँ त के छ खतरनाक अवस्था छ।
हो हो हो
जस्तै वीरेन्द्रको पालामा के अरे खम्पा विद्रोह भयो र उनले चाहिँ खम्पा विद्रोहलाई चाहिँ नि नरोके चिनले एट्याक गर्ने अवस्था भयो भनेर त राजाले ड्याङडुङ पारेर चाहिँ त्यतिखेर चाहिँ खम्पा विद्रोह तिब्बतीयन चाहिँ उसलाई परास्त पारे।
हो हो
अब त्यसैको काउन्टरमा अहिले फेरि चाहिँ तिब्बतीहरू शरणार्थी तिब्बतीहरू चाहिँ सल्भ लागेको अवस्था छ।
हवस्
यहाँ चाहिँ अब भुटान भनौँ चाहिँ तिब्बती शरणार्थीहरूलाई चाहिँ नेपालमा
अब यो सरकारले चुनाव गर्छ कि गर्दैन होला, तपाईँलाई के लाग्छ?
सम्भव छैन।
सम्भव छैन।
मेरो चाहिँ
यतिखेर सबै दलहरू चाहिँ चुनावी माहौलमा मिले तयारी छन्, तर एमाले भन्दैछ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अदालत धाएको छ।
होइन अदालत धाएको अवस्था के छ भन्दा यिनीहरूले यो
यसको मतलब एमाले चुनाव चाहेको छैन, चुनाव बहिष्कार गरेको छ।
एमाले चुनाव चाहेकै छैन। एमाले चाहिँ के भन्दाखेरि विधिवत रूपमा चाहिँ एउटा
यो किन चुनाव चाहेको छैन? यो परिवर्तन नचाहेको एमाले साँच्ची?
होइन परिवर्तन नचाहेको भन्दा पनि एमाले त अलरेडी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो संसद पुनर्गठन हुन्छ, पुनर्गठन भएपछि त मै नै प्रधानमन्त्री हुन्छु भन्ने खालको चाहिँ केपी शर्मा ओलीको चाहिँ मेन्डेट छ।
हो
अब यिनी चाहिँ यी पार्टीका नेतृत्वहरू नै मिलेर सुशीला कार्कीलाई हामीले चाहिँ प्रधानमन्त्री बनाएको भनेर त योगेश भट्टराईले चाहिँ अभिव्यक्ति दिएका कुरा पनि आएकै छन्। अब यी उनी पार्टीबाट चलेको, उनी पार्टीबाट बनाइएको जेनजी पुस्ताको चाहिँ म्यान्डेट विपरीत हाइजेक गरेर चाहिँ विभिन्न चाहिँ षड्यन्त्र स्वदेशी विदेशी शक्तिबाट एउटा प्रयोगात्मक रूपमा चाहिँ प्रयोग गर्नको लागि बनाइएको सरकारबाट चुनावको अपेक्षा त तपाईँले कल्पनै नगर्नुहोस्।
हो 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 हो
आज तपाईँले सोच्नुहोस् न, बङ्गलादेशमा त्यत्रो विद्रोह भयो, यही सिस्टम यही खालको विद्रोह भएको अवस्था थियो, त्यहाँ पनि 6 महिनामा चाहिँ चुनाव होइन गराउने भनेर त्यहाँ म्यान्डेट दिएको थियो, 2 वर्ष भइसक्यो चुनाव भएको छ भने not possible for election, हुनै सक्दैन।
हो हो भएको छैन।
हेर्नुहोस्, किन भन्दा चुनावको लागि
देश अब राजनीतिको ट्र्याकभन्दा बाहिर गइसक्यो।
राजनीतिको ट्र्याकभन्दा भइसक्यो, अराजक भइसक्यो, यहाँ सिस्टम छैन, विधि छैन, कानुन छैन।
यो समयमा त अब राजनीतिक दल फेल भइसकेका छन्, संविधान फेल, सुरक्षा निकाय फेल भएको सकेको अवस्था हो यो समयमा त।
अब होइन, यो सबै तपाईँको त राजनीतिक चाहिँ दलहरू फेल भइसकेका छन्, कार्यपालिका व्यवस्थापिका चाहिँ ध्वस्त भइसकेको अवस्था, सुरक्षा अङ्गलाई चाहिँ फेल गराइएको अवस्था छ, कर्मचारी कर्मचारी जस्तो छैन, संविधान मरिसकेको अवस्था छ, यही संविधानलाई टेकेर अगाडि बढेको अवस्था छ। अब चाहिँ कुनै विधिसम्मत, नीतिसम्मत, कानुनसम्मत चाहिँ काम भएको छैन।
हो
सुरुमै हामीले भनेको अवस्था के थियो भन्दाखेरि यदि चाहिँ के भन्दा यस्तो अकल्पनीय परिवर्तन भइसकेपछि यो व्यवस्था नै खारेज गर्नुपर्छ, संविधानै खारेज गर्नुपर्छ।
हो हो
र अब त संविधान खारेज गरिसकेपछि के हुने, अथवा ल ठिक छ यही संविधानलाई टेकेर जाने हो भने संविधान संशोधन गर्नु पर्यो, पुनर्लेखन गर्नु पर्यो,
जेनजी युवाको पनि माग त्यही छ, संविधान संशोधन गरेर अगाडि बढ्नु पर्यो, प्रत्यक्ष कार्यकारीको राष्ट्रको नेतृत्वमा को प्रणाली चेन्ज गर्नु पर्यो भन्ने माग छ।
गर्नु पर्यो।
तर त्यो माग सुन्दै सुन्दैन यो सरकारले।
किन सुन्छ? जेनजी पुस्ताको सरकारै होइन त कसरी हुन्छ? हाइजेक भएको हो भने जेनजी पुस्ताको आज अस्ति भर्खरै तपाईँको
हेर, जेनजी युवाहरू सिंहदरबार प्रधानमन्त्रीलाई भेट्नको लागि 8 घन्टा कुर्नुपर्ने अवस्था बनेको छ यो समयमा।
कहाँ 8 घन्टा तपाईँको चाहिँ त्यत्रो चाहिँ जेनजीको चाहिँ यिनीहरूको
हेर्नुहोस् त, भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुपर्ने सरकारले जेनजी युवाहरूलाई पक्राउ गरेको छ। जसले सत्तामा पुर्यायो त्यही सत्तामा पठाउनेहरूलाई पक्राउ गर्दैछ।
अब यसमा जेनजीको सरकार भनिएको छ।
हो
जेनजीका ती कलिला बालबाखे 10, 12, 8 क्लासमा पढ्ने चाहिँ माइतीघरमा जेनजेडको चाहिँ एउटा युनाइटेड चाहिँ एउटा धरनाको रूपमा बाहना के बनाइदियो भन्दा प्रहरीलाई चाहिँ प्रयोग गरे, बाहना के भने निषेधित क्षेत्रमा चाहिँ धरना दिए भनेर त्यहाँ प्रहरीले चाहिँ तानतुन पारेर त्यो कलिला बालबालिकालाई चाहिँ भ्यानमा हालेर लगेको दृश्य तपाईँले पनि देख्नु, मैले पनि देखेँ।
हो हो लग्यो।
यसको उद्देश्य जेनजीको सरकार चाहिँ जेनजीका युवालाई दमन गरिरहेको छ भने यो सरकार कसको, यो सरकार कसले चलाएको छ, यो सरकार कसको, यसको चाहिँ गन्तव्य के हो, लक्ष्य के हो, उद्देश्य के हो, यसको प्राप्ति के हो, जनताले यसबाट पाउने अपेक्षा के हो, यसबाट पाउने प्रतिफल के हो भन्ने कुरा त यो के भन्दाखेरि एकदम चाहिँ के भन्दा शङ्कास्पद होइन, अनुसन्धानमाथिको थप अनुसन्धानको विषय बनाएको छ कि। हेर्नुहोस्, जेनजी पुस्ताको सरकार हो भन्दा जेनजी पुस्ताले भनेको मान्ने कि मान्ने, एक मानेकै छैन।
हो हो
उसको रटन्ती विद्या के भएको छ भन्दा घोकन्ती विद्या चाहिँ चुनाव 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 बाहेक त कुरै आएको छैन।
चुनाव हो आएको छैन।
जब चुनाव गर्नको लागि र सुशीलाजीलाई चाहिँ के प्रधानमन्त्री बनाउनको लागि त 78 जना युवा मरेका थिएनन् होला, हजारौँ चाहिँ घाइते भएर अहिले पनि अस्पतालको बेडमा छटपटाएका त होइनन् होला।
हो हो
भनेपछि यो त अत्यन्त संवेदनशील पक्ष हो।
हो
देशमा हजारौँ नेता भए, राजनेता हुन सकेन, लाखौँ नेता भए, सब भ्रष्टाचारी, दुराचारी, विदेशीका गोटी, अवसरवादी होइन, भनौँ के भइदियो भन्दा दुराचारी भए, अनि देशलाई सम्हाल्ने कसले भन्ने गरी यहाँ कुनै पात्रै देखिएन।
हो हो देखिएन।
भने आजसम्मको दिनमा नेपाललाई चाहिँ एउटा चाहिँ भनौँ सुव्यवस्थित तरिकाले र चाहिँ एउटा यो व्यवस्थालाई अथवा जनताको हकमा चलाउन सक्ने नेतृत्व भनौँ एज ए प्रधानमन्त्री या कोही एकजना पनि देखिएन, सम्भवै देखिएन।
हो देखिएन।
सबै के भने आफ्नै स्वार्थमा आफ्नैलाई, मेरै गोरुको 12 टका हो, मैले चाहिँ लङ्का जलाउने हनुमान हो, म बाहेक अर्को विकल्पै छैन भनेर अहमतावादी राजनीतिमा उनको अहङ्कार, घमण्ड र प्रचार प्रसार नौटङ्की नाटकबाट चाहिँ यहाँ यो चाहिँ के नाटक मञ्चन भइरहेको छ।
हो
नाटक मञ्चनमा कहिले को पात्र देखिन्छ, कहिले को पात्र देखिन्छ, को पात्र देखिन्छ।
अहिले त्यही डिएसपी साहब त्यही नाटक मञ्चन गर्दै गर्दाखेरि यतिखेर धेरै दलहरूले पनि यो अन्तरिम सरकारले अब चुनावी म्यान्डेट जान्छ, चुनाव बाहेक अरू विकल्प छैन भन्दै गर्दा धेरै दलहरू पनि दर्ता निर्वाचन आयोगमा दर्ता हुने प्रक्रिया छ। 17वटा दलहरू दर्ता भएका छन् एक हप्तामा।
अब तपाईँ आफै भन्नुहोस्, यो जेनजी पुस्ताबाट भएको अकल्पनीय परिवर्तनबाट कि पार्टी दर्ता गर्नको लागि भएको थियो त? आज यो पार्टी दर्ता गर्ने विषय हो कि देशको
एउटा पार्टी दर्ता गर्ने हुइम चलिरहेको छ यतिखेर, 17वटा पुगेका छन् हेर्नुहोस् त एक हप्तामा।
होइन, यो त होइन 17 होइन 90, अब कति 100, 200, 200, 300 कति पुग्छ नि त। के भन्दा पार्टी दर्ता गरेर जस्तै यो के भाइ फुटे गवार लुटे, देशलाई चलाउनका लागि दुईवटा पार्टी मात्रै काफी हुन्छ डेमोक्रेटिक सिस्टममा, लेफ्टिस्ट र डेमोक्रेट होइन।
हो हो
जस्तै सिनेट र चाहिँ प्रतिनिधि सभा छ नि उहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकामा, त्यो खालको दुईवटा भनौँ सदनको लागि मात्रै चाहिँ दुईवटा पार्टी हुनुपर्ने आवश्यक हुन्छ क्या दुई सदनमा।
हो हो हो
यहाँ त चाहिँ के भन्दा बार्गेनिङ गर्नको लागि अब बालेनले पार्टी खोल्ने, महावीरले पार्टी खोल्ने, कुलमानले पार्टी खोल्ने, भोलि चाहिँ अब हर्कजीले पार्टी खोल्ने, गोपी हमालले पार्टी खोल्ने, अब अलरेडी रासोपा अलरेडी छ, अब पार्टी खोल्दै जानुहोस्।
हो
तपाईँ नयाँ शक्तिहरू सबै मिलेर, नयाँ शक्तिहरू मिलेर पुराना शक्तिहरूलाई चाहिँ परास्त गर्नको लागि यिनको चाहिँ हल्लिएको जगलाई जरैदेखि निकालेर नयाँ सिस्टम, नयाँ विधि, नयाँ प्रणाली र देशको चाहिँ निकास, विकास र जनताको भाग्य र भविष्यको सुरक्षा को ग्यारेन्टी, रोजगारको अवसर, कल कारखानाको स्थापना, होइन, कृषिमा क्रान्ति, शिक्षामा अब्बल नीति अपनाएर अगाडि बढ्ने एउटा सिस्टमलाई सिस्टमेटाइज गर्ने कि पार्टी खोलेर चाहिँ अब अघि मिराज ढुङ्गानाले पनि पार्टी खोल्छु भनेर पत्रकार सम्मेलन भएको देख्थे हेर्नुहोस्।
हो हो पत्रकार पार्टी खोल्दै हुनुहुन्छ उहाँले पनि।
भोलि अब सुदन चाहिँ नि गुरुङले पनि पार्टी खोल्ने होलान् भने यो खालको चाहिँ नि यो पार्टी चाहिँ नि खोल्ने यो प्रवृत्तिको भन्दा भाइ फुटे गवार लुटे, लास्टमा चाहिँ नि यही अवस्था पद्धति प्रणाली रह्यो भने त भोलि होइन आउने नै यिनके माओवादी मतलब काङ्ग्रेस र एमाले हुन्।
हो
हेर्नु यो त किन पार्टी फुटेपछि त्यो भोट विभाजन हुन्छ।
विभाजन हुन्छ।
त्यसैले हामीले चाहेको भन्दा पार्टी सार्टी चाहिँ काम छैन।
हो
पहिलो चाहिँ एजेन्डा कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले होइन चुनेको आफ्नो अभिभावक चुनेर देशमा चाहिँ के भन्दा एउटा विकास समृद्धिको खाका खोर्न एउटा चाहिँ चाहिन्छ।
हो हो
तर त्यो मान्छे हामीले खोजिरहेका छौँ, त्यो मान्छे पाएका पनि छैनौँ।
हो हो पाएका छैनौँ।
र त्यो मान्छेलाई पाउनको लागि चुनाव हो।
हो
चुनावबाट जनताले जसलाई अनुमोदन गर्छ होइन त्यही नै चाहिँ कार्यकारी प्रधानमन्त्री हुन्छ।
हो
प्रधानमन्त्री चाहिँ कार्यकारी प्रधानमन्त्रीको मात्रै चुनावको लागि त त्यसमा कुनै सवाल जवाब छैन, सबैले स्वीकार गर्ने कुराहरू हुन्।
हो हो
अब यही चाहिँ 82 84को चुनावलाई 82मा सारेर नाटक मञ्चन गरिएको भने त त्यो युवाको रगत र पसिना र योगदान र बलिदानको अर्थ के रह्यो?
हो।
आज नेपालकै चाहिँ एउटा जेनजी पुस्ताको आन्दोलनबाट विश्वमा आन्दोलन भएका छन्।
तर यतिखेर अब यी जेनजीहरूका मागहरू हामी पुरा गर्छौँ भनेर राजावादीहरू फेरि सडकमा आएका छन् कि दुर्गा प्रसाईले जुन मङ्सिर 7 गते ठुलो भयानक विद्रोह आन्दोलन हुनेछ भनेर घोषणा गरिसकेका छन्। उनले त के भन्दैछन्, खानपिनको जो गरेर राख्नु भन्दैछन्। अनि यता साई युवा शक्तिले भन्दैछ त्यो आन्दोलनमा खानपिनको केही जोमा केही अप्ठ्यारो पर्यो भने, खानपिनको केही गाह्रो पिरो भयो भने हामी बेहोर्छौँ भनेर अर्को यतातिर जुटिरहेको छ। के हो यो, हुन लाग्यो के?
होइन, मूलत के भन्दाखेरि तपाईँको जो जसले आन्दोलन गरे पनि राष्ट्र
दुर्गा प्रसाईले भन्दैछन् भयानक आन्दोलन छ, नेपाल ठप्प पूर्व मेची महाकाली बन्द हुनेछ अरे।
होइन होइन दुर्गा प्रसाईको हकमा के छ भन्दाखेरि उनले चाहिँ अब नागरिक बचाउन, लघुवित्तीय पीडित, सहकारी पीडित, ब्याङ्क पीडित होइन ठगिएकालाई भुइँ मान्छेको चाहिँ आवाजलाई लिएर आएको व्यक्तित्व पनि हो र उहाँलाई हामीले विगतमा फुलमाला लाएर सम्मान पनि गरेको अवस्था हो।
हो
रहेको कुरो के त भन्दाखेरि अब त्यो आवाज सम्बोधनलाई सबैले चाहिँ के भन्दा निष्ठा र समर्पणसहित अगाडि बढ्ने हो भने त केही खालको चाहिँ परिवर्तनको आशा गर्न सकिन्छ।
हो
अब विगतमा यहाँ राजावादी भनेका राजेन्द्र लिङ्गदेल होइन, तपाईँ केशरबहादुर विष्ट छन्, देख्नु भएको छ नि, पशुपति शमशेर, यिनीहरूमा पनि विभक्तता छ।
हो
हेर्नुहोस्, अब साई युवा शक्ति देखिँदैन, किन भन्दाखेरि दुर्गा प्रसाईले तिन कुनेमा भएको डिजाइनमा दुर्गा प्रसाईलाई भनौँ थुन्न लगाउने त राप्रपा नै हो पार्टी हेर्नुहोस् है।
हो छ राजावादीहरू एकता भएको पनि देखिन्न। हो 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 हो
किनभने उनीहरूमा पनि तेरो तँभन्दा म के कम, यसको नेतृत्व राजेन्द्र लिङ्गदेल लिनुपर्छ, यसको नेतृत्व त युवा शक्ति लिनुपर्छ, यसको नेतृत्व दुर्गा प्रसाई लिनुपर्छ भने यिनी बिचबिचमा के भएको छ भने अँ गर्छन् होइन।
हो
यो राजालाई स्थापित नगर्ने राजावादी हुन्, यी चाहिँ दोकान थापेका छन्, यी विभिन्न दोकानबाट पालिएका छन् हेर्नुहोस्, निष्ठावाला छैन।
हो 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 हो
अब जस्तै दुर्गा प्रसाईको आह्वानमा अब बिचरा 2 वर्षदेखि त्यो 3 वर्षदेखि लागिरहेको अवस्थामा होइन, जेल नेल सहेको अवस्थामा ठिक छ, राष्ट्रिय एजेन्डाको लागि राजालाई भनौँ गद्दीमा राखेर कार्यकारी प्रधानमन्त्रीको हिसाबमा अगाडि बढ्ने, यो चाहिँ महँगो चाहिँ प्रणालीको चाहिँ प्रदेशहरू खारेज गर्ने, समानुपातिक सांसद, यो चाहिँ राष्ट्रिय सभा यावत कुराहरू अनावश्यक चाहिँ संसदहरूलाई भनौँ के भन्दाखेरि नराख्ने खालको राष्ट्रिय एजेन्डाको रूपमा अगाडि बढेको अवस्थामा दुर्गा प्रसाईको आह्वानलाई चाहिँ नकार्न मिल्दैन।
हो हो हो
तथापि यहाँ जो जसले बोलेका छन् नि साथ दिन्छौँ दिन्छौँ भन्ने खालको के हुन्छ, उनको चाहिँ भित्री र बाहिरी आवरण फरक छ, एकरूपता हुन सक्दैन।
सक्दैन।
अब दुर्गा प्रसाईले नेतृत्व गर्ने भयो भने दुर्गा प्रसाई नै प्रधानमन्त्री हुने भने त हाम्रो के अस्तित्व रह्यो, हामीले यत्रो समयदेखि पार्टी खोलेका जेल नेल सहेका भन्ने खालको पनि बिचमा छ द्वन्द्व।
हो तर एकता भएर किन अगाडि बढ्न सक्दैन यिनीहरू?
यहाँ त त्यहाँ राजावादीको राजा अनि एकता न, यही एकता भाइ फुटे गवार लुटे हेर्नुहोस्, यिनले एकता नै भइदिएको भए त यो त चाहिँ तपाईँको चाहिँ गत मङ्सिर के अरे चैत्र 15-16मै वारपार भइसक्थ्यो हेर्नुहोस् है।
हो हो भइसक्थ्यो।
एकता छैन यहाँ त के भन्दाखेरि कम्बल ओढेर घिउ खाने साधुहरू छन्, अवसरवादीहरू छन् होइन। राप्रपा कमल थापा हेर्नुहोस्, लिङ्गदेल हेर्नुहोस्, अरू जति छन् खेमा छन्, मै नै ठुलो हो, म मेरै अन्डरमा आउनुपर्छ, मभन्दा तल केही हुनु भएन।
हो
यसको नेतृत्व म लिनुपर्छ भनेर नेतृत्व र अस्तित्वको लडाइँ छ। त्यो हुनाले यिनीहरूको चाहिँ आन्तरिक चाहिँ बाहिर देखिए तापनि आन्तरिक चाहिँ के छ भन्दा कटुता छ।
हो
हेर्नुहोस् है, सत्यता बोल्दा यहाँ बोल्छन् एउटा गर्छन् एउटा, होइन?
हो हो हो।
त्यो हुनाले एकरूपतामा यसमा जेनजी पुस्तादेखि लिएर
अब कस्तो कस्तो भयानक आन्दोलन होला, पूर्व मेची महाकाली बन्द हुने अवस्था र खानपिनको जो गर्ने अवस्था बन्ला त डिएसपी साहब।
अनि यस्तो कुरो यस्तो छ हेर्नुहोस्, किन दुर्गा प्रसाईले मात्रै चाहेर चाहिँ आन्दोलन
उहाँले त भन्नुभयो यो सत्ता नै ढल्छ, सत्ता काया पलट गर्छौँ हामी।
होइन, यस्तो हो, दुर्गा प्रसाईले चाहेर मात्रै चाहिँ के भन्दा आन्दोलन
तर यो भन्ने आँट हिम्मत कोबाट परिचालित छन् उनी, कोबाट यसरी भइरहेका छन् यिनी?
सुन्नु न, होइन निर्णायक चाहिँ नि उहाँकै चाहिँ आह्वानबाट भन्न सक्दैन। हेर्नुहोस्, सत्य बोल्नुपर्छ, ठिक छ। एउटा व्यक्तिले जनता र मुलुकको हकमा चाहिँ नि एउटा आवाज उठायो भने त्यो आवाजलाई सम्मान गर्नुपर्छ।
हो
यसको सार्थक परिणाम गर्नको लागि चाहिँ राजा चाहने समर्थकहरू, जेनजी पुस्ताहरू र तपाईँको चाहिँ व्यवसायीहरू, पीडितहरू, सारा चाहिँ नेपालीहरू एकरूपता भएर एकबद्धता जाहेर गरे भने परिवर्तन थप अझै पनि सम्भव छ, होइन?
हो, सम्भव छ। हो,
होइन भने बोल्ने एकातिर, गर्ने एकातिर, अब आन्दोलनमा जाँदाखेरि चाहिँ नेतृत्व नै भाग्ने परिस्थिति अरू चाहिँ आह्वान गरिदिने, त्यहाँबाट नेतृत्व लुकिदिने परिस्थिति आइदियो भने त यो त के हुन्छ, तुइन्छ। गत मङ्सिर 7 मा पनि त निर्णायक आन्दोलन त भएको थियो, तपाईँको चाहिँ
तुइन्छ भएको थियो। योभन्दा पहिलाका आन्दोलन हामीले देखेकै
देखेको बल्खुमा हामी पनि थियौँ, होइन?
थियौँ, स्वाभाविक हो।
त्यो त स्वाभाविक कुरा हो। रहेको कुरो के त भन्दाखेरि अब यहाँ के एकबद्धता, त्याग, समर्पण, पदीय लोभ र चाहिँ सम्मान भन्दा पनि यो देश बच्नुपर्छ, मुलुक रहनुपर्छ, जनता सुखी हुनुपर्छ, विदेशीको रोजगार चल्नु हुँदैन, विदेशी आइएनजिओ एनजिओलाई लखेट्नुपर्छ, यहाँ कुनै गलत सन्धि सम्झौताबाट देशलाई ललकार्न पाउँदैन।
हो हो हो
यो सार्वभौम सत्ता सम्पन्न देश हो।
हो
हामीले चाहिँ अन्तिम चाहिँ के भन्दा नेपालको चाहिँ इतिहासमा चाहिँ राज संस्थाको एउटा कुनै एउटा स्पेस भएको हुनाले त्यो गरिमामय चाहिँ त्यो गौरवान्वित संस्थाको प्रतिनिधित्व चाहिँ ज्ञानेन्द्र सरकारलाई एउटा के भन्दा भनौँ राजगद्दीमा राखेर जनताको छोराले शासकीय चाहिँ स्वरूप चलाएर देशलाई परिवर्तन गर्ने एउटा वातावरण बन्नको लागि why not, हामी सबै जान्नुपर्छ।
हो हो हो
ल ठिक छ, दुर्गा प्रसाईले आह्वान गरेको अवस्था हो, देश र मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, स्वचालित परिचालितको कुरा नगरौँ, यो देश र मुलुकको कुरा गरौँ।
हो
हरेकले यहाँ कुन प्रधानमन्त्री चाहिँ भने भनौँ स्वैच्छिक रूपमा नेपालको बन्यो त, अब माओवादीलाई पनि विदेशी डिजाइनबाट बनाए युद्ध भयो, भट्टराई पनि विदेशी डिजाइनबाट बने, माधव कुमार नेपाल पनि विदेशी डिजाइनबाट महाकाली सन्धि गरेर चाहिँ 23 महिना प्रधानमन्त्री खाए, शेरबहादुर देउपा अब इन्डियाकै भजन कीर्तन गाएर गएका हुन् त।
हो भयो बने
यिनीहरू त के भन्दाखेरि अब संसदीय व्यवस्थामा चाहिँ नि अब संसद बेचेर हुन्छ कि अब चाहिँ संसद खरिद बिक्री गरेर हुन्छ कि, यो व्यवस्था नै देशको लागि घातक हो, यो संविधानै घातक हो, यसलाई संशोधन नगरिकन त विकल्प देखिँदैन।
घातक हो, देखिँदैन,
आज चाहिँ एउटा पार्टीको अध्यक्ष भयो भने त्यसको श्रीमती समानुपातिक संसद हुन्छ, मन्त्री हुन्छ, यहाँ चुनाव गर्नु पनि पर्दैन।
पर्दैन।
माधव कुमार नेपाल लगायतका कतिपय मन्त्रीहरू जनताबाट हारेका पनि प्रधानमन्त्री भने डेमोक्रेसीको लाइन यसलाई भन्ने कि निरङ्कुशताको लाइन भन्ने?
हो
त्यो हुनाले के छ भन्दा धेरै विवादास्पद चरित्र, विवादास्पद परिस्थिति छ।
हो
त्यो अहिले चाहिँ मुलुकमा सङ्कट मोचन गर्ने, राजालाई चाहिँ राजगद्दीमा राख्ने र अब चाहिँ के भन्दाखेरि अहिलेको तत्कालको चुनावी एजेन्डा भनेको कार्यकारी प्रधानमन्त्रीको मात्रै चाहिँ इलेक्सन गर्ने, बुझ्नु?
हो हो हो
यो खालको वातावरण मिलाएर सुरक्षा अङ्गले पनि के भन्दा आफ्नो जिम्मेवारीलाई पुरा गरेर सुरक्षा अङ्गलाई पनि सबल, सक्षम र सुदृढ बनाएर सबैमा चाहिँ राष्ट्रभाव र हामी अहिले पार्टी, सिद्धान्त, विचार, आस्था, गोटी होइन, विदेशी चाहिँ चलखेल यी सब कुरालाई त्यागेर देश पहिले पहिले बचाउनुपर्छ भन्ने जबसम्म चाहिँ के भन्दा यी नेतृत्वकर्ताहरूमा अवसरवादी चरित्र, स्वार्थलाई त्यागेर देशको लागि समर्पण होइन र त्याग, तपस्या र बलिदान र मैले पद पाउँछु भन्दा पनि यो देशलाई बचाउनुपर्छ, यो मेरो नागरिक दायित्व हो भन्ने खालको यो नेतृत्व सबैमा चाहिँ एउटा राष्ट्रभाव जबसम्म प्राप्त हुँदैन, जबसम्म चाहिँ युनाइटेड हुँदैन, युनाइटेड नभइकन के भन्दा आह्वान गरेर हुँदैन।
हो। डिएसपी साहब, यतिखेर दुर्गा प्रसादले जसरी अभिव्यक्ति दिएका छन् यसको पछाडि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हात छ। भारतीय नरेन्द्र मोदीको चाहिँ इसारामा यिनी यहाँ चलेका छन्, उनको आदेश कुर्दैछन्, यहाँ उथलपुथल गर्नेवाला छन् भन्ने कुरा आएको छ। यिनी विदेशी के अरे भारतीय एजेन्ट हुन् भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यहाँ त के त भन्दा रविलाई पनि एजेन्टै माने, देखिहाल्नु, एजेन्ट भए त जेलमा बस्ने अवस्था पर्ने थिएन, मैले पहिले पनि भनिसकेको कुरा हो।
तपाईँले भनिरहनु भएको छ। हो,
भारतीय चाहिँ रको एजेन्ट भएको भए, सिआईको एजेन्ट भएको रवि लामिछानेले जेल बस्नु त पर्दैन त।
पर्दैन थियो,
अमेरिकाको र भारतको चाहिँ शिरमा तथास्तु भयो भने त यहाँ त जे पनि हुनसक्छ भने अब मोदीको समर्थन चाहिँ दुर्गालाई हुन्थ्यो भने अब यत्रो वर्ष किन कुर्नु पर्थ्यो होइन?
जे पनि हुन्छ। हो,
अब पहिले नै समर्थित रूपमा केही न केही डाइनेस्टिक चेन्ज हुन्थ्यो होला। एउटा कुरो के छ भने कसैले चाहिँ अलिकति हाइलाइट भएर चाहिँ बजारमा आयो चाहिँ भ्रष्टाचारी दुराचारी पार्टीका नेतृत्वहरू अथवा उसलाई ड्यासिङ पुसिङ गर्ने खालको एउटा कुनै खेलाडी जन्म्यो भने उसलाई चाहिँ के भन्दा चाहिँ विदेशीको ट्याग लगाउने चलाउँछ यहाँ।
लगाइन्छ।
अब भनेपछि अब त निराधार, अब तपाईँको निराधार चाहिँ तपाईँको चाहिँ अब कसैबाट चलो भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ।
हो
दुर्गा प्रसाई भनेको अर्ग्यानिक मान्छे हो, बोलीमा अलि छुचो त छुचो भए तापनि राष्ट्रको लागि केही गरौँ भने अगाडि बढेको चाहिँ व्यवसायी पनि हो, सामाजिक अभियन्ता पनि हो, उनलाई हामीले सम्मान गरेको अवस्था पनि हो।
हो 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 हो
तर दुर्गा प्रसाईले पनि के त भन्दाखेरि यसमा चाहिँ के भन्दा पार्टीका कार्यकर्ताहरू, विज्ञहरू, विश्लेषकहरू, सबै अभियानकर्ताहरू, जेनजी पुस्ताहरू, किसान, मजदुर होइन, जति चाहिँ लघुवित्तीय पीडितहरू, द्वन्द्व पीडितहरू यावत चाहिँ अभियानमा चाहिँ देखिएका जानेका व्यक्तिहरूलाई एउटा सबैलाई समेटेर एउटा चाहिँ के भन्दाखेरि एग्रिमेन्ट गर्नुपर्छ।
नो
सबैलाई समेटेर राजनीतिक यो फेरि चान्ने चुन्ने आन्दोलन छैन, हेर्नुहोस्, पहिलाको जस्तो आन्दोलन छैन। यो गृह युद्ध मात्रै नभएर यो अहिलेको चाहिँ त्यो जुन 23 र 24 गते जुन आन्दोलन हो त्यसको त 10 टाइम्स बढ्ता हुनसक्छ, हजारौँ मान्छे मर्न सक्छन्।
छैन। नो
किन भन्दा एउटा शक्ति चाहिँ यहाँ विभिन्न खालको चाहिँ यो दक्षिण एसियाको युमा चाहिँ पश्चिमा शक्तिहरूले जङ्गलमा समेत चाहिँ के भन्दाखेरि त ट्रेनिङ गराएका अवस्थाहरू छन्। हेर्नुहोस् यहाँ चाहिँ कतिखेर के अवस्था हुन्छ भने थाहा हुँदैन।
नो
हतियार चाहिँ स्वचालित हतियारहरू चाहिँ बरामद भएका छैन, लुटिएका छन्।
भन्न सक्ने अवस्था छैन हैन?
त्यसले गर्दा त्यो हतियार कहाँ भण्डारण भएको छ, त्यो कहाँ कतिखेर प्रयोग हुने हो, ती कुराहरू छन्।
हो
सुरक्षात्मक रणनीतिका कुराहरू छन्।
हो
एउटा नेतृत्वले कस्तो खालको रणनीति, सुरक्षा योजना र यसको निर्णायक गन्तव्य र चाहिँ यसलाई सारगर्भित एजेन्डाबाट कसरी जनतालाई सुसूचित गराउन सकिन्छ, कसरी जनतालाई कलेक्सन गरेर भएन नि त, जनतालाई व्यवस्थापन गर्न सक्ने अवस्थाहरू। यहाँ जनता के भन्दाखेरि त्यो जम्मा भएर मात्रै भएन, एक्सन के हो, प्लानिङ के हो, एजेन्डा के हो, त्यसलाई तटस्थ रूपमा जानुपर्ने आवश्यकता हुन्छ।
हो
त्यसैले के यसमा चाहिँ सबैको सहकार्य र राष्ट्रवादी शक्तिहरूले मुलुक र माटो र मातृभूमिको रक्षाको लागि एकपटक अब हामी अन्तिम चाहिँ लडाइँ चाहिँ आफ्नै स्वस्फूर्त तरिकाले लड्नुपर्छ भन्ने सबै चाहिँ जननागरिकहरूमा भावना आएर एकरूपता भयो भने परिवर्तन सम्भव छ।
हो
होइन यो आन्दोलनलाई अब आन्दोलनतिर नजाऊ, कति विग्रह र विद्रोहतिर जाने। अहिलेको सरकार जे जस्तो भए तापनि यो चाहिँ के भन्दा एउटा विद्रोहबाट जन्मेको सरकार हो, विश्वकै शक्तिशाली सरकार भएको हुनाले जस्तै चाहिँ भुइँ मान्छेका मागहरू, लघुवित्तीयका कुराहरू, राजालाई व्यवस्थापनका कुराहरू सर्वपक्षीय सहमतिबाट एउटा टेबलमा आएर वार्ता गरेर थप क्षति र धन जनको क्षतिलाई रोकेर अगाडि बढाउने मेन्टालिटी र रणनीति चाहिँ के भन्दा पार्टीका उच्च नेतृत्वहरू, अहिलेको सरकार, जेनजी पुस्ताहरू, विज्ञ विश्लेषकहरू, विभिन्न अभियान रहेका चाहिँ यातायात व्यवसायहरू, मजदुर व्यवसायहरू, सबै उद्योगपति, डाक्टर, इन्जिनियर, विद्यार्थी यावत कुराहरूको चाहिँ एउटा समीकरण गरेर चाहिँ यसलाई व्यवस्थापन गरेर अगाडि जानु नै उपयुक्त हुन्छ।
हो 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 हो
किन चाहिँ भनौँ आन्दोलनमा जाने, यसलाई यो आन्दोलनलाई रोकेर चाहिँ जनता र मुलुकको हकमा चाहिँ हामीले काम गरौँ भन्ने एउटा एउटा भनौँ खुल्ला हृदयबाट अगाडि बढ्ने हो भने त आन्दोलन पनि हुँदैन, व्यवस्थापन हुन्छ।
हो
तल त्यो गर्न दिँदैन, यहाँ फेरि लडाउँछ यहाँ।
दिँदैन। हो हो
किन हामी आफूले लडाउनु, अरूले लडाउँछ, उसले रमिता हेरिरहेको हुन्छ, हामीले ताली बजाउँछौँ भन्दा हामी त अर्काका परजीवी भयो।
हो
यो परजीवी हुने कि स्वजीवी हुने कि देश र मुलुकको चाहिँ नागरिक भएर चाहिँ आफ्नो भाग्य र भविष्यको निर्माण गर्ने भन्ने अहम प्रश्न हो।
हो
यो त्यो हरेक नेपाली जनताहरूले, नेपाली नागरिकहरूले आत्मसमीक्षा गरेर, आत्मनिर्णय गरेर मातृभूमिको सर्वप्रथम रक्षाको लागि यो देश नै पहिले हो, देश रहेन हामी रहन्छौँ भन्ने खालको एउटा भावनाले ओतप्रोत भएर जेन्टलम्यान एग्रिमेन्ट, रणनीति, प्लानिङ, कार्ययोजना र चाहिँ के भन्दा हुन सक्ने क्षतिलाई रोक्न सक्ने परिस्थिति समेतको विश्लेषण गरेर अगाडि बढ्नु बाहेक म चाहिँ विकल्प देख्दिनँ।
हो।
हेर्नुहोस्,
अब ठिक छ डिएसपी साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। पछिल्लो समय निकै चर्चामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज रासोपाले बृहत राजनीतिक संवाद पनि गरेको छ। बालुवाटारमा सबै अन्य दलहरूका नेताहरूलाई पनि बोलाएको थियो, सबैलाई जुन जेनजी युवा लगायत सामाजिक अगुवा व्यक्तिहरू सबैलाई बोलाएर चाहिँ एउटा बृहत छलफल पनि गरेको थियो। त्यसमा चाहिँ देखा परेका जुन रेशम चौधरी र जुन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि देखा परे। एउटा रविकै नेतृत्वमा एउटा नयाँ शक्ति घोषणा गरेर अगाडि बढ्ने एउटा ती उनीहरूले एक अडान लिएका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तर रवि लामिछाने यतिखेर फेरि जेलमा हुनुहुन्छ।
होइन यस्तो यो अर्थ न वर्थ गोविन्द गाईको चाहिँ स्टेट एउटा चाहिँ स्ट्यान्ड हो कि। हेर्नुहोस्, अब ठिक छ, बाबुराम भट्टराईको पनि के भन्दा विद्वान थिए, उनले केही गर्न खोजेका थिए भने उनी पनि बिकाउ भए, टिकाउ भएन।
हो भएन।
अब कहाँ अवसर पाइन्छ भन्छ, अवसरको खोजीमा उनी अब संरक्षक बन्ने कि जेनजी पुस्ताको पनि चाहिँ म चाहिँ डिजाइनर हुँ, सल्लाहकार हुँ भन्ने जस्तो कुरा पनि निकालेका थिए होइन।
हो
उनको चाहिँ के छ भन्दा स्थायित्व पनि छैन र उनी विद्वान हुन्, तर उनले आफ्नो गला, कला, विद्यता, योग्यता, क्षमतालाई उनले चाहिँ नेपाली भूमि र नेपाली माटो अनुसार अगाडि बढ्न सकेनन्, तथापि उनलाई सम्मान छ।
हो हो
अब रमेश रेशम चौधरीको पनि विवादास्पद परिस्थिति आएको अवस्था पनि हुन् होइन।
आएको हो
त्यसले गर्दाखेरि यस्ता पात्रहरू त्यो रासोपामा गएर यो गर्छौँ त्यो गर्छौँ भन्नु अब पाइन्छ, बोल्न पाइन्छ।
हो।
तथापि चाहिँ रवि लामिछानेको उपस्थिति र रिहाई बिना यी योजना, यी एकीकरण, यो किन अर्थ न अर्थ गोविन्द गाई एउटा के भने होटलमा बस्ने, कफी सफी खाने, एकछिन अब टाइम पास गर्ने कुरा हो। किन रवि बिनाको चाहिँ रासोपाका त कल्पनै छैन नि।
यहाँ त रविलाई नै हटाउने कुरा आएको छ। रविलाई हटाएर राष्ट्रपाको सभापति कुलमान घिसिङ बनाउने, त्यसमा समर्थन बालेन शाहको पनि हुने भन्ने कुरा आएको छ। के हो यो? रवि बिनाको राष्ट्रमा कल्पना गर्न सकिन्छ? तपाईँलाई के लाग्छ?
एउटा कुरो होइन, उहाँहरू जे सम्मान गर्नु हो चाहिँ एकीकरण हो, नयाँ पुस्ता मिलेर पुरानो दलहरूको जरो उखालौँ, चाहिँ नयाँ तरिकाले जानुपर्छ भन्ने चाहिँ त्यो मेन्डेटलाई हामीले समर्थन गर्छौँ। तथापि रवि चाहिँ जेलमा बसेको अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कुनै अस्तित्व रहँदैन। रवि बिनाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजनाले पनि जित्दैन। हेर्नुहोस्,
हो, एकैछिन सर, त्यो माइक तल खसेछ क्या।
त्यसले गर्दाखेरि के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि हो।
हो
रवि चाहिँ इन्तु न किन्तु किरन्तु भएर जेलमा बसेको छ। हाम्रो सम्मानित प्रधानमन्त्री डबल स्ट्यान्डर्ड कुरा गर्न बिचरा उसलाई चाहिँ घुमाइयो, दुःख दियो भने त्यही मुखले भनेको छ, अहिले होइन ठगी गरे हो अब भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ।
हो, जुन हिजो
गृहमन्त्रीको भने रविलाई चाहिँ निकाल्दा अराजकता हुन्छ, अशान्त हुन्छ, आन्दोलन हुन्छ, त्यही भएर भित्र राखिएको भएर उहाँ त्यो भनेकै कुराहरू भने यस्ता चाहिँ छरपष्ट चाहिँ यो छदमभेसी कुराबाट रविको निकासको लागि पनि अब अत्यन्त के भन्दा प्रश्नवाचक चिन्ह खडा भएको छ।
हो हो हो,
अब 13 गते उहाँको पेशीको सुनवाई पनि सरेको अवस्था छ, यसै भन्न सक्ने अवस्था छैन।
सर पेशी पनि रोकियो। हो, यो रोकिनुको कारण के होला?
अब राष्ट्रिय स्वतन्त्र रोकिनु होइन,
तपाईँले योभन्दा पहिलाको त एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले प्रतिशोध भयो भन्ने कुरा पनि गरिरहेको थियो। अब अहिले चाहिँ कसरी चाहिँ किन रोकियो?
रोकिनुको कारण के भन्दा एमाले, काङ्ग्रेस, माओवादी र अन्य पार्टीले पनि रविको चाहिँ एउटा क्रेजलाई स्वीकार गर्न सक्दैन।
हो हो,
अब सत्य बोल्दाखेरि बालेनजी, हर्कजी, गोपीजी जो नव उदयमान भएका हुनुहुन्छ, उहाँले पनि रवि चाहिँ फिल्डमा आएर चाहिँ नि उसको चाहिँ एउटा महत्त्व र आकाङ्क्षा, जनसमर्थन बढ्छ, हाम्रो चाहिँ एउटा जनताबाट भएको समर्थनमा पनि त्यति भनौँ ह्रास हुन्छ भन्ने कुरामा
होइन, रविजी आउनुभयो भने अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूको पनि त्यो लोकप्रियता लोप हुने अवस्था बन्छ र भने अहिले त सडकबाट आउनुभएका, त्यो पनि प्रधान न्यायाधीश भएका व्यक्तिहरू, कानुनी क्षेत्रमा विज्ञता हासिल भएका व्यक्तिहरू नै ओझेलमा पर्ने अवस्था बन्छ।
होइन। अहिले होइन, सुशीला कार्कीज्यू के छ भन्दाखेरि कानुनमा विज्ञता छैन, राजनीतिमा जिरो छ, बुझ्नु नि। आफ्नो पार्ट हुन्छ, व्यापारले व्यापार गर्न जाने हुन्छ होइन।
हो
अब चाहिँ नि एउटा धामी झाँक्रीले झारफुक गर्न जाने हुन्छ होइन।
हो
एउटा पण्डितले चाहिँ नि अब कसरी बिहा व्रतबन्ध गराउनु जाने हुन्छ, पत्रकारले कसरी भन्दा पत्रकारिता खोज पत्रकारलाई सम्प्रेषण गर्नु पऱ्यो, आफ्नो फिल्ड हुन्छ कि।
हो
उहाँ प्रधान न्यायाधीश त बन्नुभयो, तर न्यायको क्षेत्रमा अब्बल भए तापनि गैर न्यायिक तरिकाले आफै प्रधानमन्त्री बन्नुभयो। र अर्को कुरो के भने राजनीतिक ज्ञान उहाँमा छैन।
हो, छैन,
किन राजनीतिमा चाहिँ के भन्दा राजनीतिको ज्ञान नभइकन राज्यको नीतिलाई अब एउटा के भन्दाखेरि सही ट्र्याकमा लगेर जनतामा चाहिँ शासन गर्न सकिँदैन।
सकिँदैन।
त्यसैले के भन्दाखेरि आफ्नो चाहिँ विशेषार हुन्छ, हेर्नुहोस् है, त्यो विशेषारमा उहाँ चुक्नुभयो।
हो
तथापि जे जस्तो भए तापनि एउटा नेपालमा चाहिँ जननीको रूपमा स्थापित भएको चाहिँ प्रधानमन्त्रीबाट युवा पुस्ताको माग र चाहिँ भ्रष्टाचारलाई कारवाही हुन्छ र चाहिँ यो चाहिँ घटनामा दोषी भएकालाई चाहे प्रधानमन्त्री गृहमन्त्री के हुन् सबैलाई कारवाही हुन्छ भन्ने जनअपेक्षा थियो, जनमाग थियो, कार्यकारिणी प्रधानमन्त्रीको अवधारणा थिए। ती सबै कुरालाई त्यागेर अब चाहिँ भनौँ ती जेनजी पुस्ताका चाहिँ घाइतेहरूलाई चाहिँ ससम्मान चाहिँ पीडितहरूलाई घाइतेहरूलाई चाहिँ उपचार भएको छ, राहत आहतका कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्यो। ती भनौँ जेनजी पुस्ताले पनि आफ्नो प्रधानमन्त्रीलाई भेट्नको लागि 10-15 घन्टा चाहिँ कुर्नु पर्यो, त्यो दुर्दशा देखिएकै अवस्था हो।
हो
यतापट्टि घाइते भनौँ 78जना चाहिँ युवाहरूले त्यो बलिदान दिए होइन, शहादत प्राप्त गरे मुलुक र राष्ट्र बचाउनुको लागि।
हो हो
उहाँहरूको पनि विशेष सम्मान, आश्रित परिवारहरूलाई पनि सम्मान भएको अवस्था पनि छैन।
हो
केवल रटान के छ भन्दाखेरि अब चाहिँ चुनाव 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 यसरी हो।
हो, चुनाव। तर बाबुराम, हजुर, बाबुराम भट्टराईजीले भन्नुभयो, तपाईँले पनि विज्ञता एउटा त्यो आफ्नो ठाउँमा होला भन्नुभयो, तर बाबुराम भट्टराईले पनि रवि जतिको नेता अरू कोही पनि छैन, हिम्मतिलो आँटिलो, तर उहाँको जस्तो व्यक्ति आउनुपर्छ जसरी भए नि जुक्ति लगाएर यो अन्तिम सरकारी विकराल अवस्थामा चाहिँ उहाँको नेतृत्व हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो किन भन्दा अब जेलमा बसेको मान्छेलाई नेतृत्व दिनुपर्छ भनेर चाहिँ नि उहाँले भन्दा उहाँ पनि एउटा कारण काजी श्रेष्ठबाट पनि चाहिँ नि भनौँ बालकृष्ण खाँड को सुरुवात उनले गरेका हुन्।
हो हो हो
तथापि पछि आएर चाहिँ प्रचण्डकै चाहिँ एउटा भयो जे जल्दी गल्ती भए तापनि अब कारवाही गर्नुपर्छ भनेर चाहिँ भुटानी शरणार्थी चाहिँ ललिता निवास, अब चाहिँ टेरामेक्स, अब एनसिएल, अब बाल मन्दिर, अब बाँसबारीको चाहिँ जग्गा यावत कुराहरूमा फाइल पल्टाउँदाखेरि सरकार ढलेको अवस्था हो।
हो हो हो
एउटा हिम्मत गरेको केटा हो त्यो, उनीहरूले एउटा हिम्मतीले युवा र अहिले जेनजी पुस्तालाई जागृत बनाउन पनि उसको विगतको चाहिँ रविको चाहिँ के भन्दा प्रस्तुतिले नै एउटा जागरण ल्याएको हो।
हो जागरणको बीजारोपण गर्ने त एउटा रवि हो।
त्यसै रविलाई चाहिँ बिजारोपण गरेको रविको पनि यसमा योगदान छ भनेर त हामीले भन्नै पर्छ।
हो
हेर्नुहोस्, त्यो न रवि जस्तो चाहिँ व्यक्ति देशको प्रधानमन्त्री गृहमन्त्री भएको अवस्थामा देशमा चाहिँ केही न केही चाहिँ डाइनेस्टिक चेन्ज हुन्छ भनेर चाहिँ सबैले भनेको, जानेको, मानेको यथार्थ सत्य पनि हो।
हो हो।
यो कुरालाई हामीले विश्वास पनि गर्नुपर्छ। रवि जस्तो चाहिँ आँट, भरोसा, हिम्मत भएको चाहिँ नेतृत्व नेपालमा चाहिँ छैन।
तर नयाँ हजुर
तथापि चाहिँ मान्नुहोस् मै नै हुम्ला, मैले त्यो अवसर त पाउँदैन।
हो हो हो
I have lot of knowledge to politics, to security त भन्न मिलेन नि त।
हो
जसले गरेको छ त्यसको इतिहासको कुरा गर्ने हो।
हो
त प्रधानमन्त्री चलाउन कोही ठुलो कुरो छैन, यो सिस्टमले चल्ने हो, विधिले चल्ने हो, आफ्नो दिमागले चल्ने हो। देशको परिवेश र भूगोल, माटो, हावापानी र जनताको इच्छा र आकाङ्क्षालाई समेटेर त्यसलाई चाहिँ भनौँ व्यवस्थापन गरेर क्लिक गरेर सिस्टमबाट चलाउने पद्धति हो राजनीति भने, केही ठुलो कुरो छैन।
हो हो
तथापि चाहिँ के भन्दा राजनीतिमा हरेक कुरा सम्भव छ। अहिलेको अवस्थामा रविको चाहिँ यो देशको चाहिँ के भन्दा अस्तव्यस्त परिस्थिति, कतिखेर कहाँ कला के हुने हो, देश कता जाने हो, विदेशीले कब्जा नै गर्ने हो कि भोलि गृह युद्ध, द्वन्द्व र चाहिँ के भन्दा विदेशीको चाहिँ अखाडा नै बनेर चाहिँ चिनलाई काउन्टर दिएको हिसाबमा यहाँ विश्वयुद्ध नै सुरु हुने हो कि, हाम्रो भाग्य र भविष्य कता जाने हो, नेपाल आमाको अस्तित्व कता जाने हो।
हो हो
हामी त के भयौँ भन्दाखेरि गार्जेन बिनाका चाहिँ के भन्दाखेरि भनौँ अभिभावक बिनाका टुहुरा सन्तति भयौँ।
हो
त्यसैले चाहिँ रवि जस्तो चाहिँ एउटा चाहिँ होनहार र दरिलो चाहिँ खम्बाको अहिले आवश्यकता छ भनेर सबैले भन्नु स्वाभाविक हो। र यो देशलाई व्यवस्थापन, सुरक्षित र संरक्षित गर्ने काममा चाहिँ राजाको भूमिकालाई अहिलेको आवश्यकता हो, अपरिहार्यता हो। राजालाई गद्दी चाहिएको होइन, देशलाई बचाउनको लागि राज संस्थालाई पनि स्पेस दिएर अगाडि बढ्नु पर्छ भन्ने समयले मागेको आवश्यकता हो। समयभन्दा ठुलो संसारमा केही पनि छैन। समयको हामीले सदुपयोग गर्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ। समयलाई हामीले दुरुपयोग गऱ्यौँ, समयले दिएको चाहिँ हामीलाई सन्देशलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएर नसकेर लिएर चाहिँ देशमा चाहिँ राजनीतिक, अब सामाजिक, भनौँ धार्मिक यावत कुरामा परिवर्तन गर्न सक्यौँ भने अब यो देशको स्थायित्व र भनौँ गरिमा, महिमा र सम्मान रहला।
हो
होइन भने के भन्दा एकले अर्काको अस्तित्व पनि स्वीकार गर्न नसक्ने। दुर्गा प्रसाईले गरेको आन्दोलनमा मुखले ठिक्क पार्ने होइन, मुखमा मुमे राममा बगलमा छुरीको हिसाब किताब गर्ने, राष्ट्रवादी राजाको नाम बेचेर धर्म बेचेर चाहिँ कमाउ धन्दा अपनाउने यहाँ छन्।
हो
त्यसैले देश रहेन तपाईँले चाहिँ राजनीति गर्नु होला, मुलुकै नरहे हामी कहाँ जाने, रहौँला कहाँ, जाउँला कहाँ, नेपालै नरहे भन्ने अवस्था आएको छ।
हो
नेपालको इतिहासको कालखण्डमा यति कमजोर, यति सङ्क्रमणकाल, यति विदेशीको जगजगी होइन, विदेशीको चाहिँ के भन्दाखेरि क्याप्चरमा देश परेको अवस्था छ।
हो
त्यसले गर्दा यो समयमा हरेक नागरिक, नेपाली सेनाले पनि गल्ती गरेकै हो।
हो
अब त्यो बेला त राष्ट्रपति सबैलाई अपदस्थ गरेर कान मैले गरेँ भन्दै अब यो टेन्सनै आउन थियो। हेर्नुहोस्, उसले पनि अब चाहिँ के अब भनौँ अब त्यति हिम्मत दिन सकेन।
हो
हेर्नु, सत्य त बोल्नुपर्छ होइन, त्यो हिम्मत दिन सकेन नि।
राष्ट्रपतिलाई सुम्पिदियो। हो
यत्रो यत्रो चाहिँ विद्रोह, यत्रो अकल्पनीय क्षति चाहिँ खरबौँको चाहिँ क्षति र मानव क्षति हुँदाको अवस्थामा सेनाले टेकओभर गर्दै अब यो टेन्सनै मुक्त हुन्थ्यो। हेर्नुहोस्, सेनाले टेकओभर गर्दै अब संविधान खारेज हुन्थ्यो, अर्को संविधान लेखन हुन्थ्यो, आन्तरिक संविधान जारी हुन्थ्यो भने यो कोही चलखेल गर्दा पाउन्न।
हो हो अन्तरिम संविधान जारी हुन्थ्यो होइन।
ती सबै चाहिँ के भन्दा अपराधीहरू, भ्रष्टाचारीहरू, मुछिएका, गनिएका, संलग्न भएका सबै चाहिँ के भन्दा कानुनी अनुसन्धानमा पर्थे, सशक्त रूपमा देश अगाडि बढ्थ्यो। यहाँ त अब चाहिँ अब पर सेना निक्लेदेखि जनता मर्ने भयो, विदेशी आउने भयो, अब के खालका कुरा आउने धेरैतिर नजाउँ। सेनालाई पनि पार्टीका नेताहरूले सक्षम बनाउन सकेका छैन, सेनालाई पनि घटाउनु पर्छ भनेको छ।
तर अब डिएसपी साहब अब हो
अन्तिम शक्ति सेना हो। सेनाले चाहिँ के भन्दा बोल्ड डिसिसन गरेर नेपाल आमालाई बचाउनु पर्छ। यदि बचाउन सकेन भने नेपाली सेनालाई पनि त्यो यो माटोले सराप्छ। त्यो बेला राजालाई राज्यगद्दीमा राख्ने, कार्यकारिणी त्यो जुन व्यवस्था छ त्यो माग पुरा गर्ने, होइन भने अन्तिम विकल्प अब सोध्ने होइन, सिधै कु गर्ने, राष्ट्रपति सबैले चाहिँ अन्डर इन्भेस्टिगेसनमा ल्याउने, सेनाले चाहिँ अब 6 महिना 1 वर्षमा चाहिँ के भन्दा अब चुनाव घोषणा गरेर आन्तरिम संविधान लेखन गरेर अब 2047 सालको संविधान भन्दाखेरि पनि त्यहाँ पनि विवादास्पद कुरा आउँछ।
हो
हेर्नुहोस्, हामी त पछाडि ब्याक जानुभन्दा 2047 सालको संविधान खारेज गर्दापछि स्थानीय तह समेत खारेज हुन्छ, फेरि अर्को विद्रोह हुन्छ।
हो हो हो
अब बुझ्नु पर्यो नि, बुझेर जानेर सबैलाई ग्राह्य हुनु हिसाबले अब हामीले त के भन्दा स्थानीय सरकार र केन्द्रीय सरकार पावरफुल बनाउनुपर्छ।
हो
प्रदेश हामीले धान्न सक्दैनौँ, हामीसँग पैसा छैन।
छैन,
28-29 खरब त तपाईँको हामी विदेशी ऋणमा छौँ, 13 खरब चाहिँ बेरोजी छ, कर्मचारीले खाएको बेरोजी उठाउन सकेका छैन।
ऋण छैन।
अब त 90 करोड चाहिँ जनता युवाहरू विदेशमा चाहिँ श्रम बेचिरहेका छन्। देशको यस्तो अवस्था छ। यो अवस्थालाई व्यवस्थापन गर्ने गार्जेन सहितको चाहिँ एउटा के भन्दा डेमोक्रेटिक लाइन अफ पोलिटिक्सबाट अगाडि बढ्ने सोच यी नेताहरूले, यी पार्टीहरूले गरेका गल्तीहरूलाई समीक्षा गरेर अगाडि बढ्ने बाहेक विकल्प छ। सधैँभरि मेरो गोरुको 12 टका भन्दा देशलाई धितो राखेर गरिबीको रेखामुनि भनौँ थिचोमिचो गरेर कर बढाएर जनतालाई कति गुलामी बनाएर बस्छौ भन्ने कुरा त अहम प्रश्न हो। यो अवस्थामा युवाको चाहना अनुसार यो चाहिँ विचारको क्रान्तिबाट जन्मेको सरकारले यति व्यवस्थापन गर्न किन सक्दैन भन्ने चाहिँ अहिलेको वर्तमान सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यहाँको मिडियाबाट दरो खरो र एउटा जिम्मेवार नागरिकको प्रश्न पनि हेर्नुहोस्।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।